एउटा समुदायको विकासको लागि एउटा समुदायले लामो कालखण्ड गुजारिसकेको हुन्छ र त्यो समयमा उसले आफूलाई चाहिने सम्पूर्ण शिक्षा, सम्पूर्ण ज्ञान परम्परालाई अङ्गीकार गरेर आइपुगेको हुन्छ। त्यसमा उसले कला, भाषा, साहित्य, संस्कृति, खानपान लगायतका विविध विषयमा उसले थुप्रो थुप्रो ज्ञान आर्जन गरिसकेको हुन्छ। पश्चिम नेपालको थारू समुदायसँग पनि त्यस्तै ज्ञान, सिप, कला, साहित्य र संस्कृति छ जो चाहिँ भरिपूर्ण छ, समृद्धिले ओतप्रोत छ। हिजोका दिनहरूमा यस्ता ज्ञान परम्पराहरू अर्थात् यस्ता वेशभूषा, साहित्य, कला परम्पराहरू गाउँमा, घरमा सीमित थिए, व्यक्तिमा केन्द्रित थिए भने अहिले यिनै कुराहरू अहिले व्यावसायिक बन्न थालेका छन्, बजारमा बिक्री हुन थालेका छन् र यो बिक्रीबाट त्यो समुदाय आय आर्जन गरेर समृद्धिको बाटोमा उन्मुख भइरहेको छ। कार्यक्रम समावेशी स्वरमा आज हामीले थारू समुदायको खानपान, कला, संस्कृति लगायतका विविध विषयहरू जो बजारमा पुगेको छ त्यही विषयलाई देखाउन गइरहेका छौँ।
जुर पानी हो क्या करे हंसा पिया मैं जुर पानी हो क्या करे हंसा पिया मैं जुर पानी हो क्या करे हंसा।
क्या करे हंसा पिया मैं जोर पानी हो, क्या करे हंसा पिया न जोर पानी हो, क्या करे हंसा पिया मैं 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 जोर पानी हो, क्या करे हंसा क्या करे हंसा पिया न जोर पानी हो, क्या करे हंसा पिया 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 जोर पानी हो, क्या करे।
पियावे जोर पानी हो सैया के हंसा, सैया के हंसा पियावे जोर पानी हो सैया के हंसा, सैया के हंसा पियावे जोर पानी हो सैया के हंसा, सैया के हंसा पियावे जोर पानी हो सैया के हंसा,
सैया के हंसा पियावे जोर पानी हो सैया
के हंसा, सैया के हंसा पियावे जोर पानी हो सैया के हंसा पियावे जोर पानी हो सैया के हंसा पियावे जोर पानी हो सैया के
हंसा पियावे जोर पानी।
मलाई आफ्नो कल्चर धेरै राम्रो लाग्छ। जस्तै हाम्रो पहिरन, जस्तै हाम्रो यो सबै पकवानहरू पाइन्छ, जस्तै घोङ्गी, ढिक्री, गङ्गटा, माछाहरू पाइन्छ। एकदम धेरै प्राउड फिल हुन्छ हामी थारू भएर यस्तो पहिरन लगाउने अनि सबै चिज पाउने। पहिला र अहिलेकोमा केही पनि चेन्ज भएको छैन। पहिला पनि त्यस्तै थियौँ अनि आज पनि त्यस्तै छौँ। अनि मैले भन्न चाहन्छु कि भोलि गएर पनि त्यस्तै यस्तै हुन पाऊँ। जस्तै हामी यहाँ सबैजना मिलेर पसल खोलिरहेका छौँ, त्यसै गरी पसलमा सबैजना आफ्नै थारू ड्रेसमा सबै पसलहरूमा आफ्नै ड्रेस लगाएर हामी जस्तै घोङ्गी, ढिक्री ग्राहकहरूलाई दिन चाहन्छौँ आफ्नै ड्रेसमा। हाम्रो थारू कल्चर नहटोस् भनेर।
मेरो गाउँ चाहिँ लम्की चुहा कैलाली पर्छ सर। अनि यो पसल गरेको चाहिँ 6-7 वर्ष हुन लाग्यो। हामी प्रत्येक मेलाहरूमा गएर थारू गाउँ लगाउँछौँ र कल्चरल सामानहरू बेच्छौँ। जस्तै हाम्रो झिँगा माछा छ, घोङ्गी भयो, गङ्गटा होइन, यो परेवाको मासु, सानो लोकल माछा, यस्तो आइटमहरू हामी बेच्ने गर्छौँ। यो सर हामी जस्तै महोत्सव लाग्नुभन्दा पहिला गएर तलाबबाट घोङ्गीहरू भए अनि मुसाहरू भए यस्तो चिज चाहिँ जुटाउँछौँ एक हप्ताको लागि होइन सर। त्यसपछि बल्ल हामी महोत्सवमा आएर नयाँ नयाँ आइटमहरू दिने गर्दछौँ। व्यावसायिक भनेपछि त व्यावसायिक नै भयो, तर हामी चाहिँ आफ्नो कल्चरलाई जोगाउनको लागि अनि हाम्रो कल्चर नडुबोस्, हाम्रो थारूको पहिचान होस् भनेर यो काम गर्न थालेको हो। अब सर गर्नुपर्ने भनेको त अब हामी कल्चरमा हौँ, जस्तै हाम्रो नानीहरू छन् ड्रेसमा हुन्छन् होइन, हाम्रो पहिचान जोगाउनको लागि अरू जस्तै सङ्ग्रहालय बनेको छ त्यसमा आएर भिजिट गरिदिनु पर्यो, सबैले हाम्रो परिकारहरू खाइदिनु पर्यो, हेरिदिनु पर्यो कस्तो हुन्छ हामीलाई पहिचानको लागि। यसको लागि हामी यति नै भन्न चाहन्छौँ। खाएर अझैसम्म त राम्रै भनेछन्, थारू कल्चरको राम्रो हुन्छ, हल्का चटक्क पिरो नुनिलो अलि हुन्छ होइन, त्यस कारणले मिठै छ। अब अर्ग्यानिक पनि हो, यो हिसाबले राम्रै हुनुपर्ने।
यो महोत्सवमा मात्रै चाहिँ 10 वर्ष भयो होला। ए खुसी पनि लाग्छ, किनकि अब पहिला थारू समुदायले मात्रै खाने जानेको कुरा अब सबैले थाहा पाइराख्नु भएको छ, खाइराख्नु भएको छ अनि मन पनि पराइराख्नु भएको छ। त्यो हिसाबले खुसी नै लाग्छ भनौँ। धेरै खोज्ने भनेको चाहिँ उहाँहरूले यो घोङ्गी, गङ्गटा, झिँगे माछा त्यस्तोहरू चाहिँ धेरै खानुहुन्छ। अब यो स्वास्थ्यको लागि पनि राम्रो भयो, त्यो हिसाबले पनि होला। अरू थुप्रै जस्तै ढिक्रीहरू, अनन्तीको भात भन्छ, त्यसको रोटी बरिया भन्छ, त्योहरू पनि खानुहुन्छ। अहिले यो घोङ्गी गङ्गडा भन्ने कुरा पाउँदै नपाउने हो मेन कुरा। अनि पायो भने पनि जाडो महिनामा निकाल्न मेहनत, एकदमै मेहनत।
अनि अब त्यो निकाल्नु पर्यो, बनाउनु पर्यो, त्यसरी महँगो पनि हुन जान्छ। अनि अरू त अब चामलहरू ढिक्रीहरू त पाइ नै हाल्छ, पाउन गाह्रो भनेको चाहिँ घोङ्गी गङ्गटाहरू चाहिँ महँगो पर्छ, गाह्रो पर्छ। थारूको भन्दाले पनि बाहिरकोले धेरै खान्छ, किनकि थारूहरूको के हुन्छ भने उहाँहरू खाइ नै राख्नुहुन्छ। अब कहिलेकाहीँ गाउँघरमा पाइहाल्ने चिज खाइराख्ने, उहाँहरूले पैसा हालेर खाना चाहिँ अलि कम गर्नुहुन्छ, अरूहरूले चाहिँ धेरै खानुहुन्छ। अब धेरैको के हुन्छ भने कसैले खाँदै नखाएको मान्छेले पनि एकचोटि ट्राई गरौँ कस्तो हुन्छ नयाँ अनुभव भनेर पनि खानुहुन्छ। अनि त्यस्तो नराम्रो भनेको चाहिँ त्यस्तो छैन, सबैले राम्रो नै मन पराउनुहुन्छ भनौँ। कि अरू बेला अब यहाँ हेर्नु कति मान्छे आउँछ, खाँदै नखाने मान्छेले पनि खाइ नै हाल्छ। अब अरू बेला त अब कि जस्तै मैले कुनै पसल खोलेँ भने पनि त्यो आउने मान्छेहरू आउने खाने एकदम कम हुन्छ, महोत्सवमा चाहिँ एकदमै राम्रो छ भनौँ। अब यहाँ आउनुभयो सबै मान्छेहरू यही जुट्ने भयो अनि छ एकदम राम्रो छ भनौँ।
जस्तै कि हाम्रो यहाँ व्यवसाय पहिलेदेखि महोत्सव जहाँ चालु हुन्छ नि, हामी त्यहीँ गएर यो जस्तै घोङ्गी छ, माछा छ, गङ्गटा छ, बटै छ, झिङ्गा माछा छ, लोकल माछा छ, बङ्गुर छ, सेकुवा छ, सुटिही छ, यस्ता यस्ता प्रकार हामी घरै अर्ग्यानिक चिज हामी घरैबाट ल्याएर सङ्कलन गरेर व्यापार व्यवसाय गर्छौँ। घोङ्गी अर्कै ठाउँबाट, गङ्गटा अर्कै ठाउँबाट, माछा अर्कै पोखरीबाट, कुनै नदीबाट, यो आइटम त धेरै थरी थरी, मुर्गा खोज्नलाई धेरै ठाउँमा घर घर घुम्नुपर्छ, घोङ्गी खोज्नलाई अरू अरूको गाउँमा जानुपर्छ, त्यस्तो छ। गाउँमा पाइन्छ, खोज्नुपर्छ, मेहनत गर्नुपर्छ। प्रत्येक गाउँबाट पाउँदैन, अरू अरू टाढा टाढा जानुपर्छ, प्रत्येक गाउँमा पनि मिल्दैन, मिल्यो भने एक दुई घर मात्रै मिल्छ। राम्रो लागिरहेछ। जुन हाम्रो त्यतिकै खेर गइरहेको थियौँ नि, अहिले चाहिँ पैसाको कमाउनको लागि सदुपयोग भइरहेछ, राम्रो लाग्यो, खुसी लाग्यो। यस्तै हुनु पनि पर्यो। जस्तै यो व्यापार व्यवसाय बढाउनलाई जस्तै कि आफै पोखरी बनाएर आफै पनि सदुपयोग गर्नु पर्यो, पैसा कमाउनु पर्यो होइन। जस्तै माछा त्यतिकै मान्छे मारेर कुलामा गरिन्छन्, त्यतिकै माछा मारेर सुकाएर या काँचो ल्याएर व्यापार व्यवसाय गर्नु पर्यो।
हाम्रो यो गर्न थालेको त भर्खर सुरु भएको छ, धेरै गरेको छैनौँ, भर्खर भर्खर सुरु हो। अब सिकिरहेछौँ, अलिअलि व्यापार हुन्छ, आफ्नो आफ्नो कल्चर पनि देखाउनु पर्यो, आफ्नो परिकार अब के के हामी बनाउँछौँ। साथीहरू पनि साथीहरू छन्, परिवारका छैनन्, साथीहरू छन्। अनि यो सामान सबै आफ्नै बर्दियाबाट आउँछ, बर्दिया गाउँमा हामी आफूले खाने चिज बजारमा बिक्री गर्न पाउँदा राम्रो लागिरहेछ। हामीले पनि अब हामीले खाने चिज सबैले अब खाइरहेछन् नि, त्यही भएर अब राम्रै भन्छन् सबैले र मिठो लाग्यो भन्छन्।
यस्तै थारू गाउँमा मतलब थारू गाउँ राख्ने, यस्तै थारू कल्चर, थारू परिकारहरू सबै चिज मतलब थारू अर्ग्यानिक चिज मात्रै हामीहरू राख्छौँ। मलाई मेरो थारू कल्चरमा यस्तो सबै थारू परिकारहरू सबैहरू देख्नु, सबैजना चाखुन् भनेर मलाई एकदम राम्रो लाग्छ। आफैलाई आफै गर्व छ थारू कल्चरको सबै चिज हामीहरू बनाएर यसो थारू गाउँमा राख्न पाइरहेछौँ। जस्तै हाम्रो यो घोङ्गीहरू, गङ्गटाहरू, ढिक्रीहरू धेरै जस्तो पाइँदैन नि त, यसो थारू गाउँमा राखेर थारू गाउँको अलिकति भए पनि ठाउँ दिएकै छन्। त्यसैले मलाई एकदम राम्रो लाग्छ। यो थारू हुनलाई हामीलाई गर्व छ। हामीलाई यो थारू गाउँमा जस्तै सपोर्ट भनेको उद्योग वाणिज्य सङ्घले जतिखेर लगाए पनि सपोर्ट चाहिँ गर्दै हुनुहुन्छ। जस्तै भयो अलिकति भए पनि हामीलाई ठाउँ दिनुहुन्छ कि थारू गाउँ अलिकति आएर पनि यसो थारू गाउँ लगाएर शोभा बढाइदिनु भनेर, यसो थारू अर्ग्यानिकको चिजहरू बेचिदिनु भनेर। यसमा त हामीलाई धेरै गाह्रो हुन्छ सर। यो घोङ्गी भयो, नपाइने चिज गङ्गटा भयो, यस्तो जाडोमा पानीमा जानुपर्छ, यो सबै निकाल्नुपर्छ, गाह्रो त गाह्रो नै हुन्छ। तर पनि थारू कल्चरमा यो भएको जहाँबाट भए पनि हामी आफ्नो अर्ग्यानिक चिज देखाउँ भनेर यसो जति गाह्रो भए पनि ल्याएर राखेकै छौँ।
यो थारू अर्ग्यानिक भनेको जतिखेर पनि तपाईँहरू जस्तै आउनुहुन्छ थारू गाउँमा के छ कस्तो छ भन्दाखेरि हामीलाई जस्तै यो थारू परिकार भनेको यो घोङ्गी नमिल्ने प्रायः जसो गङ्ता नमिल्ने ढिक्रीहरू प्रायः जस्तो पाइँदैन नि त। यही हो हाम्रो आकर्षक भनेको, यही हो थारू अर्ग्यानिक चिज। यो अझै विकास गर्नको लागि हामीलाई हजुरहरूको सपोर्ट चाहिन्छ सबैजनाको। जस्तै उद्योग वाणिज्यले जति बेला पनि यो व्यापार व्यवसाय गरेपछि हामीलाई अलि राम्रो व्यवसाय गरिदिनु पर्यो, थारू गाउँ अलि राम्रो व्यवसाय गरिदिनु पर्यो।
यो पहिला पुर्खौँदेखि आएको थियो, बिचमा हेराइगिले हे मतलब त हमरे अपन अपन ऊँचा से फिर जगैला आटी का अपन स्थिति के हेन। तब जाके हमरे अपन ई मनो फिर हमरे समिति में जैसन जोर लेला आटी। हाँ, तो ई हमरन कठे अब रजहना गांव बहुत बढ़िया से कैले आटे। ई रमाइलो मेला में हमरे रैली फिर घुमली बढ़िया से कैले आटी है ना। तो आज फिर बलैले आटे, तो आज फिर बलैने तो मतलब हमरे फिर आज देखा रहा आटी अपन स्थिति के हैं। गहना लगा के लहंगा लगा के मतलब थारू हमरे अपन अपन भेष मनो धोती शर्ट लगा के हमरे आयल आटी ना। तो मतलब अभी सब मनो पूरा आयल आटा जतना आयल आटा हेरे बढ़िया मन नहीं। हाँ, कहे खूब बढ़िया लागल कह के।
अहिले त यो कस्तो छ भने पुरानो पौराणिक कालदेखि चलिरहेको हाम्रो कल्चर हो। त्यसलाई जगाउनलाई हामीले एउटा नयाँ के अरे बिजनेस व्यापार पनि होस्, थारूहरूको त्यो नयाँ तरिकाले ढङ्गले पहिला घर मात्रै गाउँमा मात्रै हुन्थ्यो, अहिले चाहिँ बजारीकरण गर्नलाई हामी चाहिँ अलिकति बिस्तारै बिस्तारै महोत्सवतिर हामी चाहिँ लम्किरहेको छौँ। खास गरी हामी सुदूरपश्चिम र मध्यपश्चिमतिरको, अझै उतातिर अरू भेगमा भइसकेका छैन। त्यसको लागि चाहिँ हामी एउटा पहल गरिरहेछौँ सरोकारवालासँग, यहाँको स्थानीयहरूसँग हाम्रो कल्चर कस्तो छ त्यो चाहिँ देखाइरहेछौँ। नयाँ अनुभव पनि ल्याउँछौँ, नयाँ हाम्रो कसरी जानुपर्छ, अब आधुनिकीकरणको रूपमा चाहिँ पनि गर्नुपर्ने अवस्था आउँछ होइन। त्यसको लागि चाहिँ हामी बिस्तारै बिस्तारै त्यो चेन्जेबल पनि ल्याउनु पर्ने, जस्तै हाम्रो पुरानो कल्चरहरू पनि त्यो बचिरहोस्, नयाँतिर पनि अलिअलि बिस्तारै बिस्तारै हामी पनि त्यही अनुसार जानुपर्छ भन्ने मलाई लाग्छ खासै। अहिले चाहिँ मध्यपश्चिम र सुदूरपश्चिमको चाहिँ धेरै राम्रो छ, किनभने पहिलाको अलि कस्तो हो के हो भन्ने हुन्थ्यो होइन। जुन अहिले हामी पौराणिक कालदेखि नै जुन हाम्रो जिनमा छ नि त्यसलाई चाहिँ नै उजागर गर्नलाई हामी नयाँ चिज होइन कि पुरानैलाई नै मौलिकतालाई नै झल्काउनलाई, आफ्नो कल्चरलाई झल्काउनलाई चाहिँ हामी चाहिँ यो एउटा के अरे महोत्सवमा थारू गाउँ भन्ने ठुलै छुट्टै पहिचान बनाउनुको लागि हामीले पहल गर्दैछौँ र गरिरहेछौँ, अहिले काम पनि गर्दैछौँ। अब मेलामा अब सुरुवात भएको छ भनौँ न। हाम्रो पहिलाको यो सीमित गाउँघरमा मात्रै थियो, जस्तै अब हामी महोत्सवमा यस्तो भयो भने यिनीहरू राम्रो इन्कम स्रोत पनि बनिरहेछ अहिले चाहिँ। किनभने यो गर्दा पनि हामी पनि केही हामी आफ्नो लाभ लिन सक्छौँ है, किनभने बजारमा हामी आफ्नो चिज बेच्न सक्यो भने हामी क्षमता वृद्धि त हुने नै भयो, किन हामी उसमा के अरे आर्थिकमा पनि बलियो हुने जाँदैछौँ कि। त्यसको लागि चाहिँ हामी बिस्तारै सुरुवात गर्ने हामी पहल यही माध्यमबाट सुरु गरिरहेछौँ। आज बिस्तारै बिस्तारै हामी चाहिँ ठाउँ ठाउँमा देख्नु भएको छ रेस्टुरेन्ट, थारू कल्चरको रेस्टुरेन्टहरू के अरे गाउँघरमा पनि अब बजारमा पनि छिरिसकेको छ अहिले। जस्तै हाम्रो पुरानो चिजहरू जस्तै गेङ्टा घोङ्गीहरू पुरानो छ नि, त्यो त एकदम तागतिलो चिज हो। त्यसको लागि चाहिँ मान्छेहरू बढी जसो के छ थारूको कल्चरमा के छ हेर्नलाई र खानालाई पनि त्यो सोकिङ भइरहेछ। तपाईँ हाम्रो थारू जातिमा होइन कि तपाईँहरूको अरू कास्टहरू पनि यसमा एकदम सोकिङ छ। थारू मात्रै अहिले भएन, अब पुरै होल नेपालीहरू पनि यसमा चाहिँ आबद्ध भइरहेछन्। उनीहरूले इन्ट्रेस्ट लागिरहेछ, कस्तो राम्रो चिज हो के छ भन्ने अहिले बिस्तारै बिस्तारै हामी बुझिरहेछौँ नि त, कस्तो चिज हो भनेर एउटा हामी के अरे एक त पुरानो घोङ्गी, गङ्गतो, यस्तो झिँगा माछा आइटम, मासु आइटमहरू त्यो हाम्रो एउटा पुरानो चिज हो नि त, हामीले खाइरहेको चिज हो। तर अब नयाँ तपाईँहरूको नेपालीको कल्चरमा हामी थारू मात्रै भएन, अब पुरा अब सबै होल नेपालीहरू पनि त्यो कुरा बुझुन् नि, त्यो पनि खाँदै जाँदा त्यो के हाम्रो जिनमा पनि राम्रो होस्, स्वास्थ्य पनि राम्रो होस्, त्यस स्वास्थ्यको लागि पनि एकदम राम्रो चिज हो कि हाम्रो यो।
खेलाटी हाँसाटी गाइली सुस्ता सुररिया खेलाटी हाँसाटी गाइली ससुररिया खेला।
अरे लाहौर सारी संगे खेले कंसा सारी हो लाहौर सारी।
अरे लाहोरी संगे खेललाई जुवा पंसा हो लाहोरी।
सारी वा संगे खेले कंसा सारी हो
लाहोरी सारी बाबा खेलै कंसा सारी हो।
लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी। लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा। सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी। लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा संगे। लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा संगे। लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा। लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा। वा संगे खेले
लाहोरी सारी वा संग खेलै हंसा सारी हो लाहोरी सारी वा
संगे खेले कंसा सारी हो लाहौर सारी वा
संगे खेलै हंसा सारी हो
लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा
संगे खेलै हंसा सारी हो लाहोरी
सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा
संग खेलै हंसा सारी हो लाहोरी
सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी
लाहोरी सारी वा संग खेलै हंसा सारी हो लाहोरी
सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा संगे
खेलै हंसा सारी हो
लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी वा संगे
खेलै हंसा सारी हो
लाहौर सारी वा संगे खेले कंसा सारी हो
लाहोरी सारी वा संग खेलै हंसा सारी हो
लाहौर सारी वा संगे खेले कंसा सारी हो लाहौर सारी।
वा संग खेलै हंसा सारी हो।
समय र समाजले कहिले पनि एउटा समूहलाई एउटै स्थितिमा राखिराख्न सक्दैन र पाउँदैन।
कुनै न कुनै हिसाबले त्यो परिवर्तनशील छ र परिवर्तनको मार्गमा अगाडि बढिरहेको छ। थारू समुदाय पनि हिजोका दिनहरूबाट माथि उक्लेर आफूलाई रूपान्तरणको सिलसिलामा अगाडि बढाइरहेको देख्न सकिन्छ। हिजो गाउँघरमा सीमित रहेका उसका खानपान, कला, संस्कृतिहरू अहिले थुप्रै मानिसहरूको लागि अनुसरण गर्ने, हेर्ने, देख्ने, थाहा पाउने अथवा त्यसको अङ्गीकार गर्ने विषय बन्न पुगेका छन्। त्यसै सन्दर्भमा थारू समुदाय पनि उत्साहित छ र उसले आफ्ना कला, भाषा, साहित्यका कुराहरूलाई प्रस्फुटन गर्नको लागि, प्रचार गर्नको लागि उत्साहित छ र खानपानहरूलाई बेचिरहेको छ, कला संस्कृतिहरूलाई देखाइरहेको छ। यसले नेपाली समाजको, थारू समुदायको भाषा, साहित्य, संस्कृतिलाई समृद्ध बनाउनको लागि कुनै न कुनै रूपमा चाहिँ अर्थ राख्दछ। अझ मेला महोत्सवहरूमा आयोजना गरिने थारू होमस्टे जस्ता अभियानहरूले यसलाई अझ बढी मूर्त रूप दिएको अनुभव गर्न सकिन्छ। कार्यक्रम समावेशी स्वरमा आज हामीले थारू समुदायले लामो कालखण्डदेखि बचाएर ल्याएको जुन परम्परागत विषयहरू छन् ती विषयहरूलाई प्रस्तुत गर्ने जमर्को गर्यौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।